इलेक्सनको समय आउँदैछ। हुनु हामी इलेक्सनमा फेरि फेरि आउँछौँ भोट माग्नु। भोट माग्नु तपाईँहरूको गाउँ बस्ती घरहरू गएर सबैलाई एउटा नमन गर्छौँ कि यो नयाँ युग स्थापना गर्नुको लागि तपाईँहरूले भोट दिनुपर्छ भनेर। त्यो समय आएको छैन, तर त्यो समय आउँछ होला। अब भोट भनेको हेर्नुहोस्, म जहाँ जान्छु, जहाँ जान्छु, एउटा बजारको केटा हो, तर मलाई यो मेरो पोलिटिकल यात्रामा, एउटा सेवाको यात्रामा म जग्गा जग्गा ग्रामीण क्षेत्र, विशेष ग्रामीण क्षेत्रमा जाँदाखेरि म जे जति हाम्रो मान्छेको दुःख देख्छु, जे जति हाम्रो ग्रामीण क्षेत्रमा दुःख देख्छु, के हुन्छ दुःख? मोटामोटी यो दार्जिलिङभरि, यो दार्जिलिङ पहाड, कालिम्पोङ, मिरिक, खरसाङ, यो ग्रामीण क्षेत्रभरि मेन प्रब्लम चाहिँ त्यही हो। पानी छैन भन्छ, बाटो छैन, स्वास्थ्यको के पनि छैन, पढाइ एजुकेसनको भत्ताभुङ्गै छ। अनि मलाई लाग्छ यो हामी चाहिँ 30 साल ज्यादा भइसक्यो, पञ्चायत सिस्टमबाट हामी वञ्चित भएको छ। पञ्चायत भनेको एउटा यस्तो संवैधानिक व्यवस्था हो। हामीले संवैधानिक व्यवस्था माग गर्छौँ, संवैधानिक व्यवस्था माग गर्छौँ, तर हाम्रो ठुलो ठालाहरूले जब पञ्चायत थ्री टायर सिस्टम भारतभरि लागू भएको थियो, कन्स्टिट्युसन, संविधान, भारतको संविधान, त्यसमा चेन्जेस गरेर 1992मा थ्री टायर पञ्चायत सिस्टम लागू भएको थियो भारत सरकारले। पञ्चायत सिस्टम थ्री टायर भने के हो? गाउँ गाउँमा सरकार आउनु हो, गाउँ गाउँमा नेता जन्मिनु हो, गाउँ गाउँमा सरकारको कतिवटा सुविधाहरू गाउँ गाउँमा आउनु हो। 1992मा जब यो फाइनलाइज भयो, त्यति बेला यहाँ डिजिएचसी थियो, डिजी। अनि त्यो समयमा हाम्रो नेतृत्वगण, त्यति बेला हाम्रो काउन्सिलरहरू भन्ने थियो, यो थ्री टायर पञ्चायत सिस्टम भयो भने गाउँ गाउँमा आम जनताले आफ्नो गाउँको विकास, आफ्नो गाउँको बाटोघाटो, पानी, स्वास्थ्य इत्यादि यो सबै गाउँ गाउँमै नेताहरू जन्मियो भने अनि हाम्रो चाहिँ के काम लाग्यो? यत्रो इलेक्सन जितेर हामी लडेको छौँ, लाल कोठीमा बसिरहेको छौँ, अनि लाल कोठीको त महत्त्व नै हुँदैन, लाल कोठीको महत्त्व हुँदैन। जनताकोमा राज आयो भने गाउँ गाउँमा पञ्चायत, ग्राम पञ्चायत, अनि बिचमा समिति, अनि माथि जिल्ला परिषद भयो भने डिजिएचसी लाल कोठीको चाहिँ काम हुँदैन, काउन्सिलरहरूको नेतागिरी बन्द हुन्छ भनेर उहाँहरूले 1992मा एउटा ऐतिहासिक हाम्रो जातिको निम्ति ग्रामीण क्षेत्र विशेष तपाईँहरूको जग्गा सिडर्स, रङमुख, ह्याप्पी भ्याली, सोम, लोङथाङ, मार्गरेट्स होप, यो जग्गाहरूमा पञ्चायत सिस्टम लागू गर्नुको लागि उहाँहरूले चाहिँ सरकारलाई लेखेर चिठी चपेटा गरेर चाहिँ पञ्चायत सिस्टम चाहिँ दार्जिलिङ क्षेत्रबाट, यो डिजिएचसी क्षेत्रबाट वञ्चित गर्यो। यो हिस्टोरिक ब्लन्डर, ऐतिहासिक सबसे ठुलो भुल लाग्छ। संवैधानिक व्यवस्था आजको दिन जग्गा जग्गा जाँदाखेरि यही दुःख मात्रै छ, जहाँ चाहिँ पञ्चायत तीन स्तरको पञ्चायत यहाँ लागू भएको भए हाम्रो यो जुन जुन मुद्दाहरू छ, बाटो घाटो, पढाइ, स्वास्थ्य, पानी इत्यादि, यो सबैको एउटा सल्युसन, यसको सबैको एउटा बाटो हुने थियो। तर खेर, यो 30 साल, 35 सालको अब कुरा गरेर हुँदैन, समय नष्ट भइसकेको छ। अब समय नष्ट गर्नु हुँदैन। युवाहरूको समय नष्ट गर्ने त्योभन्दा ठुलो पाप नेताहरूले गर्नु सक्दैन। समय नष्ट गर्ने, जीवन नष्ट गर्ने, भगवान्ले एउटै आशाको आशामै, आशाको आशामै आजसम्म मेरो पूर्व परिवार, अरू पार्टीले हुन्छ अरे, हुँदैछ अरे, अब भइहाल्छ, दिल्लीले अब गर्ने हो भन्नेको आशमा आजसम्म हाम्रो युवा अनि हाम्रो जातिको समय नष्ट गर्दैछ। तपाईँहरूको निन्द्राबाट, तपाईँहरूको यो झुटा आश्वासनबाट हाम्रो नेतागणलाई अब झकझकाएर उठाउने समय आएको छ। तपाईँ र हाम्रो अगाडि यो सुनौलो मौका, यसको लागि हामी यो 3 महिना, 4 महिना पार्टी खोलेको पार्टी मात्रै होइन, तर हामी युवाहरू थियो, 35 साल पर्ख्यो यो समयको लागि, यो मौकाको लागि। आज त्यो मौका तपाईँ र हाम्रो अगाडि एउटा जनताको राज, जनताको राज ल्याउने समय आजको दिनमा ईश्वरले सृष्टि गरिरहेछ। म त ईश्वरै भन्छु, किनभने यो जुन चाहिँ आजको दिनमा हेर्नुहोस्, 21 सालमा लालकोठीमा GNLF हुँदाखेरि हामीले आम जनताले कहिले पनि दखल गर्नु सक्थेन। किन 21 सालमा उहाँहरूको जगजगी, काउन्सिलरहरूको दबदबी, हामीले आम जनता भएर स्वर उठाउनु सक्थेन 21 साल। त्यसको पछि 2000 सालदेखि यता त अझै स्थिति गम्भीर भएर गयो। जनताको आवाज उठाउने बित्तिकै यो चाहिँ जाति विरोधी, यो चाहिँ गोर्खाल्यान्ड विरोधी भन्ने टाइपको लाञ्छनाहरू पनि धेरैलाई लाग्यो। ले एउटा हामीलाई सबैलाई खबरदार यो दिन लाउनुपर्छ। अनि जब मेरो सानो सानो टिनेज भाइहरू, उनीहरूलाई के मतलब पोलिटिक्ससँग? उनीहरूले त्यो दिन प्यान्ट र सर्ट लगायो भने उनीहरूको मुखभरि हाम्रो कान ठाडो हुनुपर्छ। कहाँ चाहिँ दुःख, कहाँ चाहिँ पीडी, कहाँ चाहिँ सेवा पुऱ्याउनु सक्छ, यो पार्टीले त्यही गर्छ। नभनोस्, जुन चाहिँ घरमा सेतो झन्डी फरफराइरहेको छ, नभनोस् यो चाहिँ नेताको घर भनेर नभनोस्। भनोस्, यहाँ चाहिँ समाज सेवकहरू बस्दैछ भनेर भनोस्। हाम्रो झन्डा देख्दाखेरि नभनोस्, हाम्रो झन्डा फरफराउँदा कुनै घरमा हाम्रो झन्डा फरफराउँदा नभनोस्, यहाँ चाहिँ गरिबको पैसा खाने व्यक्तिहरू बस्छ भनेर नभनोस्। भनोस्, यहाँ चाहिँ हृदयबाट जनतालाई माया गर्ने अनि जनतालाई सेवा गर्ने व्यक्तिहरू बसिरहेको छ भन्नुहोस्। मेरो दिदी, दाजु, भाइ सबैलाई म भन्न चाहन्छु, हामीले खट्नु भनेको चाहिँ हाम्रो सोच विचार, हाम्रो यो भिजन, रङबुक सिडर्स यहाँकै मानिसहरूले बनाउनु पर्छ। माथिबाट थोप्ने युग जानुपर्छ। यो एरियामा कति पैसा आउँछ, यो उदाङ्गो हुनुपर्छ। आज दार्जिलिङ म्युनिसिपालिटीमा तपाईँहरूले आँखाले देख्नु हुँदैन होला, कानले सुन्नु हुँदैन होला, तर म तपाईँहरूलाई भन्नु अनि यो शुभ सन्देश दिनु आएको कि दार्जिलिङ म्युनिसिपालिटीमा, नगरपालिकामा जनताको राज हुँदैछ, जनताको राज भइसकेको छ। यो 2-3 दिनमा म्युनिसिपालिटीमा तपाईँहरूले फेसबुक मार्फत, अन्य सोसियल मिडिया मार्फत देख्नुहुन्छ, यो नगरपालिकामा ब्याङ्कमा कति पैसा छ, हातमा कति पैसा छ, यो महिना कति कमायो ट्याक्समा, यो महिना कति खर्च भयो।
अनि हरेक वार्ड, समष्टि हुँदैन नगरपालिकामा, वार्ड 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 हुन्छ। हरेक वार्डमा कति पैसा गयो, कुन चाहिँ काम भयो भनेर चाहिँ उदाङ्गो बनाउने हामी। यो कहिले पनि कुनै नेता अनि कुनै पार्टीले गरेको थिएन। हामीलाई विश्वास छ, जनताको राज हो भने जनता नै मालिक, जनताले बुझ्नुपर्छ, जनताको अगाडि यो इन्फर्मेसन उदाङ्गो हुनुपर्छ। उहाँको पैसा कसरी खर्च हुँदैछ, उहाँहरूको पैसा कसरी चाहिँ जनताको लागि विकास हुँदैछ भनेर। यो आउँदो दिनमा जब हामी कालो इतिहास, सो त्यो समय 10-15 सालमा पनि हामीले 21 साल त गयो, तर यो 10-15 सालमा अन्य पार्टीको दबदबी गर्दाखेरि एउटा डरको माहौल दार्जिलिङमा हुँदाखेरि पनि त्यति बेला पनि हाम्रो जनताको एउटा भाग्य खोलेको थिएन। आजको दिन 35 सालमा लालकोठीमा, पञ्चायतमा, अन्य म्युनिसिपालिटीमा आजको दिनमा कसैको राज छैन, कसैको सत्ता छैन। यो मौका फेरि फेरि आउँदैन। यो मौका हामीले चुक्यौँ भने, यो मौका हामीले सानो इलेक्सनको टाइममा सानो सानो आश्वासन, हातमा 100-200 रुपियाँ, 1000, 200, 2000 रुपियाँ दिएर भुल्याउने काम जुन चाहिँ हुन्छ, त्यसमा हामी भुल्यौँ भने यो फेरि यो जनताको राज ल्याउने यो युग हामीले सधैँभरिको लागि गुमाउँछ। किनभने भोलिको दिन अन्य पार्टीले जित्यो भने हाम्रो पार्टीले फेरि 5 साल पछि यो सत्ता उहाँहरूकोबाट ल्याउनु सक्दैन, किनभने उहाँहरूकोमा डायो पनि हुन्छ।